सर्वप्रथम यो मन्थन कार्यक्रमका अध्यक्षज्यू, स्रोत व्यक्तिहरू, साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम म गोरे बहादुर खपाङ्गी सरलाई यो नवौँ स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई अलि अप्ठ्यारो जस्तो महसुस भइरहेको छ। हामी साहित्यमा लागेका व्यक्तिहरू कुनै राजनीतिमा केन्द्रित भएर अथवा राजनीतिक व्यक्तित्वहरूको विषयमा आजसम्म बोलेका छैनौँ। कहीँ कतै बोल्न पर्यो भने पनि अलिकता आलोचनात्मक रूपमा के छ भने उहाँको जीवनभर सधैँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरे जस्तो भयो।
फोटो कापी भएर वहाँ मेन में है।
प्रतिपक्षमा देखिने पात्रको रूपमा उहाँ रहनुभयो। सत्ता आफ्नो हातमा नहुने र सधैँ केही गर्ने हुटुटी उहाँभित्र चाहिँ जाग्ने,
ठीक है, ठीक। हाँ हाँ,
प्रतिपक्षमा बस्ने मान्छेले गर्ने सचेत गराउने हो, तर आफूले गर्न नसकिने अवस्था, भूमिका नहुने।
ठीक है, ठीक ठीक है,
सरकारका निम्ति प्रतिपक्ष, सधैँ सरकारको निम्ति उहाँ हेरे
ठीक है, ठीक है। नमस्कार।
टाउको दुखाइ पनि सधैँ यसले एउटा एउटा वितण्डा मचाउँछ भन्ने सरकार, सरकारसँग सँगै अब हाम्रो नेपालको राजनीति, समाज, राजनीति, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट चाहिँ दबिएका, हेपिएका, शोषित भएका वर्गहरूको पक्षमा सरकार कहिले पनि लागेन। गोरे बहादुर खपाङ्गी तिनै वर्गहरूको आवाज उठाउने व्यक्ति, चाहे त्यो शिक्षक सङ्गठनमा हुँदा होस्, चाहे उहाँले खोलेका लाङ्गाली सङ्घ, लाङ्गाली परिवार, जनजाति पार्टी, जनमुक्ति पार्टी, कुनैमा पनि जहिले पनि उहाँ नेतृत्वमा आउँदाखेरि चाहिँ आफ्ना कुराहरू राख्न सक्ने, राख्न पाउने, तर अलिकता महासचिव हुँदासम्म पनि आफूले आफ्नो इच्छा अनुसार विचारधारा पार्टीमा राख्न नपाउने स्थिति गोरे बहादुर खपाङ्गीको थियो। त्यसैले सरकारमा पनि प्रतिपक्षी, समाजमा पनि अब समाज, हाम्रो समाजको बनावटमा आदिवासी, जनजाति, मगर, गुरुङ, राई, लिम्बू आदि इत्यादि सम्पूर्ण चाहिँ को पक्षमा लाग्ने व्यक्तिका निम्ति जसले हालीमुहाली गरिरहेको छ समाजमा, मान्छेलाई पशु बनाउनु पनि हुन्न। मान्छेको अस्तित्व मान्छेमा अन्तर्निहित हुन्छ। महाभारतको युद्धमा जब लडाइँ गर्न तयार भए, अर्जुनले सबै आफ्ना दाजुभाइ देखे, लड्न तयार भएनन्। आफ्नो दाजुभाइलाई कसरी मार्ने? अनि कृष्णले उसलाई यस्तो मन्त्र फुक्दियो, त मान्छे मात्र होइनस्, त देउता होस्, आधा देउता होस्, म नारायण हुँ, त नरनारायण होस्। देउतालाई आफ्नो र अर्काको भन्ने हुँदैन। जब अर्जुनमा त्यो मान्छेबाट देउता बने, आधा देउता बने, अनि लडाइँ सुरु भयो। लडाइँमा 18 अक्षयणी 18,000 मान्छे मरे, हजार लाख भन्छन्। महाभारतको युद्ध भयो, सबै त्यसको भयावह तपाईँहरूले पढिरहनु भएको छ। हिटलर जर्मनमा नाजीहरूको थियो, यहुदीहरू गए, नाजीहरूले हिटलरलाई देउता बनाइदिए। हिटलरले पनि गीताको पुस्तक खल्तीमा राखेर बस्थ्यो। 60 लाख मान्छेलाई ग्यास च्याम्बरमा मारिदिए। जब जब मान्छे देउता बन्न खोज्छ तब तब नरसंहारको कुरा चाहिँ सुरु हुन्छ। पशु भयो भने पशुलाई त न आमा बाउको कुरा छ, न दाजुभाइको कुरा छ, न भोलिको चिन्ता छ, न पर्सिको चिन्ता छ, न समाजको चिन्ता छ। त्यसकारण मान्छे मान्छे जस्तै हुनुपर्छ। र यही सन्दर्भ जोडेर हामीले गोरे बहादुर खपाङ्गीलाई पनि देउता नबनाऊ, मान्छे बनाऊ, असल मान्छे बनाऊ र उहाँका असल पक्षहरू खोजौँ, असल विचारहरू खोजौँ, असल कार्यहरू खोजौँ र यो समाजमा स्थापना गरौँ। उहाँलाई देवत्वकरण गर्ने हो भने फेरि देउता त फेरि आफ्नो आफ्नो हुन्छ। फेरि मान्छे भनेको सबै मान्छेको हुन्छ। म एउटा अज्ञानी अल्पज्ञानी पुरुषको यहाँहरूलाई यही सुझाव साथ म चाहिँ गोरे बहादुर खपाङ्गीको विषयमा आफ्ना विचारहरू यति राखेँ। यहाँहरूलाई धन्यवाद।
धन्यवाद छ साहित्यकार बनमाली निराकारज्यूलाई।